तिमी के चाहन्छौ? एन्सर तिमी भित्रै छ। तिमी आफैसँग एक गहिरो सास लिएर यो प्रश्न सोध, तिमी के चाहन्छौ? संसारले जे भन्यो त्यो होइन, तिम्रो भित्री मनले जे भन्छ त्यो तिम्रो चाहना हो। तिमी अहिले जहाँ छौ यो अन्तिम गन्तव्य होइन, केवल एउटा बिन्दु मात्रै हो। मानिसले भन्छन् सक्दैनौ, के नै हुन्छ, सबै यस्तै नै हो। तर ती आवाजले रोक्छन्, चलाउँदैन। त्यही भिडमा तिमी भित्र एउटा अर्को आवाज छ, सानो तर साँचो। म क्यापेबल छु, म अझै धेरै केही बन्न सक्छु। भित्रको आवाज सुन्न सक्यौ भने तिमीले आधा जितिसक्यौ। बाहिरको आवाजले डिरेक्सन दिन्छ, भित्रको आवाजले डेस्टिनेसन देखाउँछ। तिमी किन डराउँछौ? किनभने उद्देश्यभन्दा डरलाई अगाडि राखेको छौ। तर सम्झ, डर त केवल भविष्यको कल्पना हो, उद्देश्य त तिम्रो पहिचान हो। तिमी के चाहन्छौ? ताली कि उपलब्धि, भिडको अनुमोदन कि आत्माको शान्ति? तिमीले जुन दिनदेखि आफूलाई साथ दिन थाल्छौ त्यो दिनदेखि तिम्रो यात्रा सुरु हुन्छ। थकाइ शत्रु होइन, हार मान्ने बानी शत्रु हो। स्पष्टता आयो भने बाटो आफै खुल्छ, सङ्कोचले मात्रै बाटो बन्द गर्छ। तिमी कति राम्रो छौ भन्दा तिमी कति अडिग छौ भन्ने हो। अब फेरि सोध, तिमी के चाहन्छौ? उत्तर बाहिर नखोज, उत्तर तिमीमै छ। र जब त्यो उत्तर भेटिन्छ, संसार आफै बाटो खाली गर्छ। तिमी सक्छौ, किनकि यो जीवन तिम्रो हस्ताक्षरले लेखिने हो, अरूको टिप्पणीले होइन।